नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। प्रहरी जवानको परीक्षामा नक्कली परीक्षार्थी 6 जना पक्राउ। त्रिशुलीमा हराएका बस खोज्ने ठुलो चुम्बक प्रयोग गरिने, चितवनको गोलाघाटसम्म खोजिने। प्रधानमन्त्री र मन्त्रीहरूको शपथ सोमबार। प्रतिनिधि सभाको बैठक एक दिन पछि सर्यो। लोसपाबाट मन्त्री बन्ने जिम्मा अध्यक्ष महन्त। नारायणीमा भेटिएका शव सिमलतालबाट हराएको बसको यात्रु भएको पुष्टि। त्रिशुलीमा हराएको बसमा रौतहटको एकै परिवारका 4 जना। काङ्ग्रेसले बनायो मन्त्री छनौटको मापदण्ड। आजलाई मुख्य खबर यति नै, अब सुन्नुहोस् पूरा खबर। काठमाडौँ असार 29 गते प्रहरी जवान पदमा अर्कैको नाममा परीक्षा दिइरहेका 6 जना पक्राउ परेका छन्। शनिबार भएको प्रहरी जवान पदको लिखित परीक्षामा 6 जना परीक्षार्थी नाममा एकै व्यक्तिले परीक्षामा दिइएको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको थियो। काठमाडौँमा दिउँसोको समयमा चोरी गरेर आरोपमा प्रहरी 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 स्थित जोरपाटी बस्ने वर्ष 43 वर्षीय राजु तामाङ र भोजपुरका 54 वर्षीय शारदा तिरुवा विक छन्। शारदा चोरीको धनमाल बेचबिखन गर्ने क्रममा संलग्न रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार असार 23 गते दिउँसो 2 बजेतिर भक्तपुर ठिमी नगरपालिका 2 मा पर्ने मुनाल मार्ग स्थित द्वारिकानाथ धितालको घरमा डेरा गरी बस्ने जगदीश नेपालको कोठामा सुनको गहना तथा नगद गरी 7 लाख रुपैयाँ 13,000 रुपैयाँ बराबरको धनमाल चोरी भएको थियो। चोरीमा संलग्नता पाइएपछि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरीले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले 1.79 तोला बराबरको सुनका गहना, नगद 4,10,000 रुपैयाँ बरामद गरेको छ। त्यसै गरी घटनाको समयमा प्रयोग भएको एउटा स्कुटर र 2वटा मोबाइल बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई थप अनुसन्धानका लागि कारवाहीका लागि प्रहरी वृत्त ठिमी पठाइएको छ। त्यसै गरी सीआईबीमा नक्कली लाइसेन्स बनाएको रद्द गरिदिन माग गर्दै आउने उच्च तहका कर्मचारीको संख्या बढ्यो। काठमाडौँ यातायात व्यवस्था विभागको प्रणालीभित्रै छिरेर नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बनाएको अभियोगमा एक उपसचिव र अधिकृतलाई काठमाडौँ जिल्ला अदालतले पुनः पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। यातायात कार्यालयमा बुटवलमा तत्कालीन प्रमुख केशव अर्याल र यातायात व्यवस्था कार्यालयका नवलपरासीका कम्प्युटर अधिकृत पदमराज आचार्यलाई न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले बिहिबार पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अन्य 3 कर्मचारी र बिचौलालाई भने धरोटीमा छोड्ने आदेश दिएको अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले बताए। असार 28 गते काठमाडौँ नारायणगढ 28 असार काठमाडौँ नारायणगढ मुगलिन सडक खण्डको भक्तपुर नगरपालिकाका 29 सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस अहिलेसम्म भेटिएका छैनन्। सशस्त्र प्रहरी बल नेपाल प्रहरी सेनाका गोतखोर टोली र नेपाल प्रहरीले बस खसेको केही बेरमै खोजी सुरु। त्यसै गरी नारायणगढ मुगलिन सडक खण्डमा भक्तपुर नगरपालिकाका 29 तिमल्सिनाका सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसिएका दुईवटा बस अहिलेसम्म भेटेका छैनन्। सशस्त्र प्रहरी बल। काठमाडौँ 29 असार मुलुकको नयाँ प्रधानमन्त्री दावी गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार पद तथा गोपनीयताको शपथ लिने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसको समर्थनमा शुक्रबार राति नै ओलीले संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्री दावी गरेका हुन्। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व गठन हुने सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल सहभागी हुने निर्णय गरेको छ। पार्टी कार्यालय बबरमलमा बसेको संसदीय दलको बैठक सरकारमा सहभागी हुने मन्त। नेपाली काङ्ग्रेसले मन्त्रीलाई छनौटको मापदण्ड बनाएको छ। काङ्ग्रेस कार्य सम्पादन समितिको शनिबार बसेको बैठकले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व बन्ने सरकारमा सहभागी हुने निर्णय गरेको छ। योगदान र योग्यता, समावेशिता र प्रादेशिक रूपमा। हस्त पुरा खबर यति नै। अब यदि कोही यस जीवित खबरमा तपाईँहरू उपस्थित हुनुभएको छ भनेदेखि सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।